भगवान शिवलाई महाशक्ति र अनन्त मानिन्छ। उहाँको शक्तिको अगाडि कोही टिक्नै सक्दैन। शिवको न त कहिल्यै सुरुवात भएको छ त न त अन्त्य नै हुनेछ, न त जन्म भएको थियो न त मृत्यु नै हुनेछ। यस्तो मानिन्छ जो व्यक्ति सच्चा मनले शिवको भक्ति गर्दछ उसलाई हर संसारिक सुख मिल्दछ र उसको हर समस्या टरेर जान्छ। तर पनि हाम्रो मनमा एक प्रश्न सदैव उठिरहन्छ, आखिर शिव को हुन्, शिव के हुन्, उनको सृष्टिमा किन यति धेरै महत्त्व छ? आज हामी यही प्रश्नको उत्तर लिएर आएका छौँ। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरूलाई मेरो सानो अनुरोध छ कि यदि तपाईहरूलाई यो भिडियो मन परेको खण्डमा अवश्य लाइक गर्नुहोला। यदि तपाईहरू यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। वास्तवमा विज्ञान र आध्यात्म दुई फरक फरक पाटो हुन्। विज्ञान हर चिजमा तर्क माग्दछ। आस्तिक मानिस बिना तर्क शिवको भक्ति गर्दछ, तर यस्तो होइन कि यसमा सच्चाइ नै छैन। हाम्रो वेदमा बताइएका हर कुरा पूर्ण सत्य र तार्किक छ। त्यसैगरी शिवको व्याख्या गर्नुपर्दा शिव न त जन्म भएको हो न त मृत्यु नै हुनेछ। उहाँ अनन्त र अजन्म हुनुहुन्छ। यस सृष्टि सबैभन्दा पहिले शून्य अवस्थामा थियो, त्यसैले शिव भनिन्छ। यसै शून्यबाट हर चिजको निर्माण भएको हो, यानि कि हर चिज शिवबाट नै बनेको हो र अन्त्यमा शिवमा नै समाहित हुनेछ। अब यही चिजलाई विज्ञानबाट व्याख्या गरौँ। विज्ञान पनि यो मान्दछ कि सबसे पहिला सबै शून्य अवस्थामा नै थियो, यानि कि केही पनि थिएन। फेरि एकचोटि एउटा ठुलो धमाका भयो, यानि कि बिग ब्याङ। यसबाट सृष्टिको निर्माण सुरु भयो र करोडौँ सालपछि फेरि सबै नष्ट हुनेछ, फेरि शून्य हुनेछ। यानि कि शिवबाट नै सुरु भयो र शिवमा नै समाहित हुनेछ। तर विज्ञानको साथमा यसको कुनै उत्तर छैन कि बिग ब्याङ कसरी भयो, तर हाम्रो वेदमा यसको वर्णन अवश्य विस्तार रूपमा बताइएको छ। अब कुरा गरौँ सृष्टिलाई चलाइराख्न शिवको के महत्त्व छ त? वेदले यो मानिएको छ कि शिवको न त सुरुवात छ न त अन्त्य नै, यानि उहाँ जन्म र मृत्युको चक्रबाट पर हुनुहुन्छ। हर चिजमा शिव हुनुहुन्छ, यानि तपाईमा, ममा र हर चिजमा उहाँ नै समाहित हुनुहुन्छ। उहाँ कुनै पनि आकारमा हुन सक्नुहुन्छ, कुनै पनि अङ्गमा हुन सक्नुहुनेछ। उहाँ सबै थोकमा हुनुहुन्छ भने केही नभएको चिजमा पनि उहाँ हुनुहुन्छ। अब यसलाई फेरि विज्ञानको आँखाबाट हेरौँ। विज्ञानले पनि यो मान्दछ कि ऊर्जा नै हर चिजको स्रोत हो, यानि ऊर्जालाई न त बनाउन सकिन्छ न त मेटाउन नै सकिन्छ, त्यसलाई केवल ट्रान्सफर मात्रै गर्न सकिन्छ। उहाँ हर चिजमा हुनुहुन्छ भने केही नभएको चिजमा पनि शिव हुनुहुन्छ। हर चिज बन्छ र मेटिन्छ पनि, ऊर्जा बस आफ्नो रूप बदल्दछ, यानि ऊर्जा नै शिव हुन्। बिना ऊर्जाको सृष्टि चलाउनै सकिँदैन। वास्तवमा शिव नै सृष्टिको त्यो ऊर्जा हुनुहुन्छ जसको बिना यो सृष्टि चल्न सक्दैन। सुरुवात उहाँ नै हुनुहुन्छ र अन्त्य पनि उहाँ नै हुनुहुन्छ। सृष्टिको अनन्त उहाँ नै हुनुहुन्छ, उहाँ नै विष्णु हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ रचना। उहाँ नै शून्य हुनुहुन्छ, उहाँ नै अनन्त सृष्टिको आकार हुनुहुन्छ, उहाँ नै जीवन हुनुहुन्छ भने उहाँ नै मरण हुनुहुन्छ। मस्तिष्कको हर स्मरण उहाँ नै हुनुहुन्छ, उहाँ नै प्रलय हुनुहुन्छ भने उहाँ नै विनाश हुनुहुन्छ। हर क्षण हर पल आभास उहाँ नै हुनुहुन्छ। सुरुवात उहाँ नै हुनुहुन्छ भने अन्तिम पनि उहाँ नै हुनुहुन्छ। सृष्टिको आनन्द रचना पनि उहाँ नै हुनुहुन्छ।